ल, पेट्रोलवाला बाइकलाई इलेक्ट्रिकमा कन्भर्ट गर्नलाई तपाईहरुको लागि मैले किट लिएर आएको छु, मोटर र कन्ट्रोलर हैन। अब यो मोटरलाई चाहिँ तपाईले अरू प्रोजेक्टहरुमा पनि युज गर्न पाउनुहुन्छ। एकदमै हाई पावर र एकदमै हाई टर्क भएको मोटर हो। अहिले म निकालेर देखाउँछु। यो चाहिँ भयो कन्ट्रोलर है। अब यो चाहिँ एकदमै हाई पावरको कन्ट्रोलर, यस्तो पावरफुल छ यो कन्ट्रोलर, कुरै नगरौँ, जस्तो सुकै उकालोमा तान्न सक्ने क्यापेसिटी भएको कन्ट्रोलर। अब यो चाहिँ मोटर भयो है। अब यो मोटरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ 72 भोल्ट 1500 what, 60 volt र 72 दुइटैमा काम गर्छ। तर मेन चाहिँ हाई टर्क हाई स्पिड आउने भनेको तपाईको 72 भोल्टमा हो। अब यो 72 भोल्टको यस्तो हेभी मोटर छ, यो तल यसै म राखेर देखाउँछु तपाईलाई। यसको यो चाहिँ भयो मोटर हैन। अब यो एकजना साथीको एकदमै हाई टर्क भएको मोटर चाहियो रे अटोमा लाउनलाई, पेट्रोलवाला अटोलाई चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गर्नलाई उहाँको अर्डरमा आएको मोटर हो यो। बाइकमा त यो धेरै नै पावर हुन्छ, यति धेरै पावर त चाहिँदैन बाइकमा जस्तो लाग्छ मलाई हैन, किनभने इनफ पावर भयो, यति धेरै चाहिँदैन। जस्तो यो कन्ट्रोलर पनि ओभर पावर भयो कि। तर कसैले होइन मलाई एकदमै हाई टर्कै भएको, एकदम हाई पावरै भएको चाहिन्छ भने त्यस्तोहरूको लागि यो चाहिँ मोडल मगाएको। र यो चाहिँ यसको डिटेल हेर्ने भने तपाईँले 48देखि 72 भोल्ट सबैमा काम गर्छ हैन। तर एक्चुअल यो 72मा चाहिँ राम्रो पावर दिन्छ, 1000 वाटदेखि 2000 वाटसम्म काम गर्छ। अब यो चाहिँ तपाईँको मोटर भयो हैन। मोटर चाहिँ हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ ठाउँमा यो मोटर भयो, मेन पार्ट यो भयो हैन। यो ठाउँमा चाहिँ गियर हुन्छ, त्यसैले यसलाई पावर चाहिँ बढाउने काम गर्छ। यसको स्पिडलाई घटाएर यो ठाउँमा आउँछ हैन, स्पिड घटाइदिन्छ र पावर यहाँबाट चाहिँ बढी बढाउने काम गर्छ, जसले गर्दाखेरि यो मोटरको अगाडिको साफ्टमा एकदमै धेरै हाई पावर हुन्छ। यसलाई चाहिँ तपाईँले अटो कन्भर्ट गर्नलाई हैन, सानोतिनो कार बनाउनलाई प्रोजेक्टहरूमा मजाले प्रयोग गर्न पाउनुहुन्छ, जसले जस्तो सुकै उकालो तान्न सक्छ। यसको लोड क्यापेसिटी कुरा गर्नु पर्दाखेरि 700देखि 800 केजीसम्म लोड तान्न सक्छ यसले। अब यो ठाउँमा चाहिँ तपाईँको स्प्रोकेट राख्ने चेन स्प्रोकेट ठ्याक्कै मिल्छ यहाँ। र यो ठाउँमा चाहिँ तपाईँले दुईटा वासर अगाडिमा र दुई तिनवटा पछाडिमा राखेर यो नट टाइट गरिदिनु हो भने ठ्याक्कै मिल्छ। र यसलाई चाहिँ बाइकमा राख्नको लागि यसको पछाडिको माउन्टिङ प्लेट पनि दिएको छ, एउटा नट लाउने ठाउँ दिएको छ यहाँ, चारवटा नट लगाएर तपाईँले टाइट गर्नुभयो भने मजाले तान्न सकिन्छ। भनेपछि यो भयो। र योसँग वायर पनि छ, तपाईँले देखिहाल्नुभयो। यो वायर र यो कन्ट्रोलरको वायरिङ मिलाएर तपाईँले त्यो गर्न पाउनुहुन्छ। अब योसँग यो यस्तो भएपछि यो त मोटर र कन्ट्रोलर मात्रै भयो, किट पुरा भएन। त्यसको लागि हामीले एउटा यस्तो खालको डिस्प्ले र यो डिस्प्लेमा एउटा चाबी पनि दिन्छौँ है। यो डिस्प्लेको प्वालमा यहाँ चाबी अट्छ, यस्तो खालको चाबी सेट जसले चाहिँ अन अफ गर्ने काम गर्छ। यो भयो। र एउटा चाहिँ एक्सिलेटर पनि दिन्छौँ भने चाहिँ एक्सिलेटर लाएर तपाईँले यो टोटल सेट चाहिँ तपाईँले हामीसँग खरिद गर्न पाउनुहुन्छ। अब कुन पावरको लगाउने त्यो अनुसार हुन्छ। जस्तै यो चाहिँ हाम्रोमा 60 भोल्टदेखि 48, 60 भोल्टदेखि लिएर 72 भोल्टसम्मकै पाउनुहुन्छ। 1000 वाटको विशेष गरी लिनुभयो भने बाइकको लागि पर्फेक्ट हुन्छ। यो धेरै पावर भयो, यो चाहिँ अरू प्रोजेक्टको लागि।